आजको कथाको शीर्षक रहेको छ दुई मितको कथा। चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटोकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटोकोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। नेत्रलाल पन्छी भएकाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एकअर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। यिनीहरू आफ्ना मितका लागि परेका बेला आफ्नो ज्यान दिन समेत पछि हट्दैनथे। रहँदा बस्दा एक दिन यी मित्रहरूलाई ठूलो आपद आइपरेछ। नेत्रलाल सदाझैँ घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्धाइसकेपछि भुर्र उड्दै आफ्नो रुखमा आइपुगेछ। कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्ता लाग्नु पनि स्वाभाविकै हो, किनभने कर्णकान्त घर फर्किन कहिल्यै ढिला गर्दैनथ्यो। नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि वेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो इमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखका फेदमा घाम अस्ताउँदा नअस्ताउँदै आइपुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। घाम अस्ताइसकेपछि पनि कर्णकान्त फर्केनछ। नेत्रलालको मन आतेशले छटपटाउन थालेछ। यतिका वर्षसम्म यी मितहरूले एकअर्कासित जीवन बिताएका थिए, त्यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जिउकी धोइनै पो उसले भेटायो कि? त्यसले अभिन्न मित्रहरूलाई त्यसबाट चटक्कै छुटाएर लग्यो कि? हेर्दा हेर्दै आकाशका ताराहरू ढकमक्क मगेका फुलझैँ बर्र उडायो। तर कर्णकान्तको भने कतै पत्ताफात थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो। तर अब कर्णकान्त नभए नेत्रलाललाई त्यस जुनको के काम, त्यो ताराहरूको के महत्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। रात छिप्पिँदै गयो, तर कर्णकान्तको सुइको सम्म पनि नेत्रलालले पाएन। उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक लमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याट भ्याट गर्यो। अब आइहाल्छ भन्ने अन्यलमा पिङ खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसका आँखा लाग्न मात्र लागेका थिए। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याक लोथ्र्याक गरी आउँदा छेउमा आइपुगेपछि मात्र उसले देखेछ। के भयो मित्र कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयता साथ हाँगाबाट तल झरेर नेत्रलालले सोध्यो। म त तपाईँसित सदाका लागि बिदा माग्न आएका मेरा परम मित्र नेत्रलाल, मबाट अन्जानमा वा ख्याल ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भए माफ दिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। नेत्रलालको मनमा चसक्क परेछ। होइन, कर्णकान्तले साँच्चै धोए भेटे जस्तो छ, नत्र ऊ किन यति ढिला फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो। तर कर्णकान्तको अनुहार आनन्दको उज्यालो थिएन। त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। त्यसैले अत्यन्त स्नेहसाथ उसले भन्यो, तपाईँलाई कुनै आपद आइपरे जस्तो देखिन्छ, के भयो आज? कससित भेट भयो?
कसैले बोली वचन पो लगायो कि, अथवा तपाईलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुट लट्र्याएको लट्र्याए भन्यो, म मर्ने भए, मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलालले मक्ख पर्दै सोध्यो, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै पनि त्यस दिशातिर लागेको थिएन। जाँदा जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। ती डाँडाहरू नाकबेली पर्दै गएछन् र मैदानबाट ओझेलमा परेर उज्यालो ठाउँमा पुगेछ, जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किन पर्यो भनेर कर्णकान्तले सुट उचालेर यसो दक्षिणतिर घुमाउन आँटेको थियो। उसको कानमा अनौठो कल्याङ बल्याङ ठोक्किन आएछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन्, हेर्नु पर्यो। भरे मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ। सर्प गुडुल्किए जस्ता डाँडाहरूको फेदतिर जङ्गलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ, जसमा ठुल्ठुला रुखका मुढाहरू जोडेर आगो बाली त्यस वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठूलो ओदारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओदारको मुखबाट पानी बगे झैँ चौरतिर निस्किँदा रहेछन्। बडेमानको हात्ती एक्कासी त्यहाँ आइपुग्दा एउटा राक्षसले उफ्रदै त्यसको छेउमा गएर हर्ष पुकार गरेछ, हाम्रो राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए, आज साँच्चै खान पाउने भए। हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा कहाँ पुग्छ र? कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेका होइनौँ, हिँड हाम्रो राजाको छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारतिर लगे। हात्ती देख्ने बित्तिकै र्याल चुहाउँदै सारा राक्षसहरू केटाकेटीहरू कराउन थाले, आज हात्तीका चोक्टा खान पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो। हात्तीलाई ढाप दिँदै उसले भन्यो, संयोगको कुरा हो, म मेरो कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, तँ आफै आइपुगिस्। कुरा के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई अब म काटकुट बनाउन पठाएर खान्छु, बुझिस् नाङ्लाकाने? मेरो नाम कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्लाकाने होस्, के फरक भयो र? अब तैँले हाम्रो राजाको सपना पुर्याउनै पर्छ। एउटा राक्षसले बिचमा टिप्पणी गर्यो, सपना त सपनै हो, त्यो कसरी विपना हुन सक्छ? कर्णकान्तले सोध्यो। मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिले खेर जाँदैन, राक्षसको राजाले जवाफ दियो। कर्णकान्तले धेरै बिन्ती गर्यो, धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मार्छौ मार्छौ भनेर कराई मात्र रहे, उफ्रिनै रहे। लाखौं बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित्र नेत्रलालको सम्झना आयो। उसले भन्यो, उसो भए मलाई मेरा मित्र नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुस्। उनीसित बिदा भएर म सोझै यही फर्कन्छु। राक्षसहरू मानेका थिएनन्, तर राक्षसका राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्किनु चाहिँ पर्छ नि। हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतर्फ लागेछ। धेरै तल आएपछि एउटा जरायोसँग जम्का भेट भएछ। जरायोलाई सोधेछ, के सपना पनि विपना जस्तै साँचो हुन्छ? जरायोले प्याच्चै जवाब दिएछ, हुन्छ, किन नहुनु? निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ र त्यसका छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु छ। के? मुन्टो जुरुक्क उचालेर नाकका फोरा फुलाउँदै अर्नाले सोधेछ, सपनामा देखेको कुरा विपनामा पाइन्छ? कर्णकान्तले आफ्ना समस्या अघि सारेछ, किन नपाउनु नि?
बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्तले जजससँग सोधेछ, ती सबैले उसलाई निराशै पारेछन्। कसैले पनि सपना सपनै हो, त्यो पुरा हुन सक्दैन भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्नो मित्रको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाई जस्ता वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, म त अब जाने नै भए। मलाई त अब टुक्रा टुक्रा पारेर ती अलच्छिन राक्षसहरूले हसुर्ने नै भयो। तर तपाई भने मलाई सम्झेर चिन्ता नमान्नुहोला। म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जंगलमा घुमेको थियो। एक ताकको कुरा हो, हाँगामा अट्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्नो खुट्टाले बिस्तारै टेक्दै उसको टाउकोमा चढ्थ्यो। अनि कर्णकान्त जुरुक्कै उठेर साथीलाई घुमाउन यताउता लाग्थ्यो। नेत्रलालको पखेटामा दुखिरहन्थ्यो, तर कर्णकान्तका मिठा मिठा कुराले गर्दा ऊ आफ्नो घाउलाई बिर्सिन्थ्यो। 2-3 महिना यसरी मितसँगै घुमेपछि नेत्रलालको घाउ राम्रोसँग निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मितज्यू, उडेर जाऊ भने मैले राक्षस बस्ने ओदार देखेको छैन। देखिहाल्छु भने पनि तपाईभन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेर जाऊ भने चम्केको घोडाले त हात्तीलाई भेट्न सक्दैन भन्थे। म लाटो कोसेरो कसरी सार मिलाउन सक्छु? मेरा घाउ हुँदा कसरी तपाईले टाउकोमा राखेर डुलाइ हिँड्नुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईको टाउकोमाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसहरूलाई भेट्न जाऊ कि कसो? मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु। तपाई किन जाने त्यहाँ? मलाई जस्तै तपाईलाई पनि काटेर खाए भने? अह मितज्यू, पर्दैन, तपाई यही बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरोलाई रोक्न खोज्यो। नेत्रलालले के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईलाई पनि खान पाउँदैनन् र तपाईलाई नखाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईलाई खान पाएछन् रे। तपाईलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यौ भने दुवै बाँचौला, मर्यौ भने पनि सँगै सँगै मरौला। त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई छोडेर राक्षसको ओदारतर्फ लागेछन्। घन्टौँ लगाएर ती दुई ओदारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तको टाउकोमा झोक्र्याएर बसिरहेकाले त्यति लामो बाटामा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरुक्क फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजाले बाहिर निस्केर भनेछ, तँ त वचनको पक्का रहेछस्। त्यतिन्जेल नेत्रलाल कर्णकान्तको टाउकोमा मस्त निन्द्रामा परेको जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाका आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उघारेर उसले उच्च स्वरले भनेछ, खोइ राक्षस, राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन? किन हाम्री राजकुमारीलाई तेरा अगाडि ल्याउने हँ? एउटा राक्षसले गर्जदै सोधेछ, मसित बिहे गर्न नि। नेत्रलालले कुरा बनाएछ, सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैले हाम्री राजकुमारीले बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्? राक्षसका राजाले राता राता आँखा पार्दै भनेछ, उसो भए तपाईले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरा परम मितका मासु खान पाउनुहुन्छ? तपाईले मेरो मितका मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईका छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले आफ्ना बलिया तर्क उभ्याएछ। सारा राक्षसहरू जिल्ल परेछन्। हात्ती आयो, हात्ती आयो, फुस्सा भनेको यही हो भन्दै ती ओदारभित्र गुरुरुरु बसेछन्। कर्णकान्त लमक लमक अब आफ्नो वासस्थानतर्फ आफ्ना मित नेत्रलाललाई टाउकामा चढाएर फर्केछ।
दुई मितहरू त्यसपछि धेरै धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर बसेछन्। हवस् त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? यदि आजको कथा राम्रो लाग्यो भने हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।